रबि लामिछानेलाई दुःखमा साथ दिएका असल साथीहरू। दर्शकवृन्द, भन्ने गरिन्छ सुखमा रमाउने र साथ दिने साथीहरू हजार हुन्छन्। जो सुखमा रमाउनमा साथ दिन्छन् ती सबैले दुःखमा साथ नदिन सक्छन्। जसले दुःखमा साथ दिन्छ वास्तवमा असल साथी उही हो। यतिबेला जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको जीवनमा पनि यस्तै यस्तै घटनाहरू आइपरेको छ। हिजो रबि लामिछाने सुखमा हुँदा हजारौंले साथ दिएका थिए। उनीसँग एउटा तस्बिर खिचाउनका लागि देशकै सेलिब्रेटी नेता तथा सेलिब्रेटी कलाकारहरू लालहित हुन्थे। हुन त रबि लामिछानेलाई यति बेला पहिलाभन्दा धेरै जनताको साथ समर्थन छ, तर उनी आज जुन दुःखमा छन् यति बेला उनलाई जनताको सँगसँगै राष्ट्रिय नेता तथा राष्ट्रिय कलाकारहरूको पनि आवश्यकता परेको छ। रबि लामिछाने दुःखमा परेको समयमा खुलेरै रबि लामिछानेको पक्षमा लागेका केही नेता तथा कलाकारहरूको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आखिर को को छन् त रबि लामिछानेलाई दुःखमा साथ दिने नेता तथा कलाकारहरू? आउनुहोस् सँगै हेरौँ। दर्शकवृन्द, विगत 73 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई साथ र समर्थन दिनेहरूको अग्रभागमा उनको परिवार, उनको पार्टी र उनको नेताहरू त छँदैछन्। यसका अलावा रबि लामिछानेलाई साथ दिने नेता तथा सेलिब्रेटीहरूको अग्रभागमा रहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सह कोषाध्यक्ष तथा रबि लामिछानेका भाइ साथी दीपक बोहरा। वास्तवमा दीपक बोहरा न्युज 24 टेलिभिजनदेखि नै रबि लामिछानेसँग जोडिएका रविका एक असल साथी हुन्। रबि लामिछानेले दीपक बोहरालाई साथी भन्दा पनि भाइ भन्न रुचाउँछन्। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रबि लामिछानेलाई न्युज 24 टेलिभिजनको स्टुडियोबाटै पक्राउ गरेर लैजाँदा पनि दीपक बोहराले पुरा साथ र समर्थन दिएका थिए। त्यो बेलादेखिको उनीहरूको दोस्ती र सम्बन्ध अझै पनि अटुट छ। यति बेला कास्की प्रहरीको हिरासतमा रहेका रबि लामिछानेलाई डे वानदेखि नै दीपक बोहराले पूर्ण रूपमा साथ र समर्थन दिँदै आएका छन् र रबि लामिछाने निर्दोष रहेको र एक दिन न्याय पाउने आशा व्यक्त गरिरहेका छन्। यसबीचमा रबि लामिछानेको पक्षमा नबोल्नका लागि उनलाई विभिन्न तहबाट धाक धम्की पनि आएको बताएका छन्।
अदालतबाट भ्रष्टाचारी ठहर भएका व्यक्ति चाहिँ सदनमा छन्। रबि लामिछाने विरुद्ध अभियोग मात्रै लैजाँदाखेरि निलम्बन, त्यसकारण यो राजनीतिक प्रतिशोध हो।
नम्बर 2, प्रमोद न्यौपाने। हुन त प्रमोद न्यौपाने पनि रबि लामिछानेसँग न्युज 24 टेलिभिजनबाट नै जोडिएका हुन्। न्युज 24 टेलिभिजनमा पावर न्युज कार्यक्रम सञ्चालन गरेर चर्चामा आएका प्रमोद न्यौपाने यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन्। रबि लामिछानेलाई पक्राउ गरी कास्की लगेदेखि उनी निरन्तर रबि लामिछानेको बारेमा फलोअप लाइभ भिडियो बनाउँदै आइरहेका छन्। दीपक बोहराको फेसबुक पेज मार्फत उनले लाइभमा आएर सत्य तथ्य घटनाक्रमहरू बताउने गरेका छन्। नेपालको मूलधारको मिडियाले रबि लामिछानेको बारेमा एकतर्फी समाचार सम्प्रेषण गरेको र जनतामाझ सत्य तथ्य समाचार नपुगेको भन्दै उनले लाइभमा आएर घटनाको सम्पूर्ण विवरणहरू सत्य तथ्य तरिकाले बताउने गरेका छन्।
रबि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको थियो भन्ने तथ्य स्पष्ट भइसकेको छ र अभियोग पत्र दर्ता हुने बित्तिकै रबि लामिछानेको सांसद पद समेत निलम्बन गर्नका लागि अर्को बदनियत राखिएको तथ्य लिएर आएको छु म।
नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रबि लामिछाने पक्राउ परेको दिनदेखि नै पूर्ण रूपमा साथ दिँदै आएका छन्। हर हालतमा रबि लामिछानेलाई बचाउनु पर्ने भन्दै अभिव्यक्ति दिँदै आएका छन्। चितवनको जनसभालाई सम्बोधन गर्दै रबि लामिछानेको पक्षमा आवाज उठाएका पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल मार्फत पनि रबि लामिछानेलाई कुनै पनि हालतमा बचाउनु पर्ने र रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको बताएका थिए। रबि लामिछानेलाई ढाडस दिनका लागि उनले दोस्रो तहका नेताहरू जनार्दन शर्मा र देवेन्द्र पौडेललाई कास्की प्रहरीको हिरासतमै रबि लामिछानेलाई भेट्न पठाएका थिए।
यो पूर्वाग्रह हो। पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्त अनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो। पछिल्ला घटनाहरूले त्यो दिशातिर सरकार अगाडि बढेको हामीले महसुस गरेका छौँ।
नम्बर 4, डाक्टर बाबुराम भट्टराई।
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई प्रहरीको हिरासतमै गएर भेटेका थिए। रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रबि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाउनका लागि उनी कास्की प्रहरीको हिरासतमा पुगेका थिए र त्यस बखत उनले भनेका थिए, रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको छ, एउटा मुद्दामा पक्राउ गरेर अर्को मुद्दा दर्ता गरेको छ। सरकार यही तरिकाले अगाडि बढ्ने हो भने भोलि देशमा भयावह स्थिति आउन सक्छ, डाक्टर बाबुराम भट्टराईले भनेका थिए।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
नम्बर 5 ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले पनि रबि लामिछानेलाई कास्की प्रहरीको हिरासतमै गएर भेटेका थिए। रबि लामिछानेलाई चितवनबाट रातारात अड्डासार गरिएपछि रविको मानवाधिकार हनन भएको र रक्सी खाएका प्रहरीहरूले रबि लामिछानेलाई अमानवीय व्यवहार गरेको भन्दै ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका थिए। संसदमा आफूहरूबीच नोकझोक भए तापनि दुःखको घडीमा राज्यले प्रतिशोध साधिरहेको अवस्थामा रवि दाईलाई भेट्न आएको हुँ, ज्ञानेन्द्र शाहीले एक अन्तर्वार्तामा भनेका थिए।
अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ।
नम्बर 6 दीपकराज गिरी। हुन त दीपकराज गिरी र रबि लामिछानेको सम्बन्ध पहिलेदेखि नै घनिष्ठ थियो। उनीहरू एक आपसमा साथी थिए। सँगै पढे हुर्केका रबि लामिछाने र दीपकराज गिरी दुःखको घडीमा सँगसँगै हुने गर्छन्। यसअघि शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ पर्दा पनि रबि लामिछानेलाई चितवनको हिरासतमै गएर दीपकराज गिरीले भेटेका थिए। यतिबेला कास्की प्रहरीको हिरासतमा रहेका रबि लामिछानेलाई उनले कास्की प्रहरीको हिरासतमै गएर भेट गरेका छन् र सामाजिक सञ्जालमा लेखेका थिए, सत्तामा हुँदा मैले रविलाई कहिले पनि भेटिनँ, सकेसम्म सत्तापक्षीय नेतासँग नभेट्ने गरी प्रतिज्ञा गरेको छु। तर यतिबेला रविजी दुःखमा हुनुहुन्छ, सुरुवातीदेखिकै साथी हो, मलाई लाग्छ उहाँले अपराध गर्नुभएको छैन, त्यही भएर म उहाँलाई भेट्न गएको हुँ, दीपकराज गिरीले भनेका छन्।
100 जना अपराधी छुटोस्, एउटा निरपराधी चाहिँ जेलमा नपरोस्। जनतामा चरम निराशा बढिरहेको, मुलुकमा एउटा नयाँ खालको परिवर्तन ल्याउँछु र युवाहरूलाई नेतृत्व दिन्छु र एक दिन देशको नेतृत्व सम्हाल्छु भन्ने मान्छेले त्यहाँ हदसम्म चुक्ला जस्तो चाहिँ मलाई लाग्दैन।
नम्बर 7 डाक्टर सुरेन्द्र केसी। चर्चित राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले पनि रबि लामिछानेलाई कास्की स्थित प्रहरी हिरासतमै गएर भेटवार्ता गरेका थिए। भेटवार्ताका क्रममा रबि लामिछाने एकदमै आत्मविश्वासी देखिएको र रबि लामिछानेलाई जेल हालेर काङ्ग्रेस एमालेका नेताहरूले आफ्ना सहकारी ठगहरूलाई बचाएको आरोप लगाएका थिए। देशभरमा करिब 4000 सहकारी छन्। ती सबै सहकारी एमाले काङ्ग्रेसहरूले सञ्चालन गरेका छन्। ती सबै सहकारीबाट अनियमितता भएको छ, तर रबि लामिछानेलाई मात्र प्रतिशोध साधेर पक्राउ गरियो, उनले भनेका छन्। नम्बर 8 मिलन पाण्डे। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले पनि रबि लामिछानेलाई कास्की स्थित प्रहरी हिरासतमै गएर भेटवार्ता गरेका थिए। भेटवार्ताको क्रममा वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने रबि लामिछाने र मिलन पाण्डेबीच कुरा भएको बताइएको छ। विशेष गरी रबि लामिछानेले उक्त समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङलाई पनि सँगैसँगै लिएर अगाडि बढ्नुपर्ने आशय राखेको बताइएको छ। यसका अलावा रबि लामिछानेका पक्षमा नेपाली काङ्ग्रेसका चर्चित नेताहरूले पनि खुलेर आफ्नो धारणा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल कुमार शर्मा लगायतका नेताहरूले रबि लामिछानेमाथि राज्यले ज्यादती गरेको भन्दै आपत्ति जनाएका थिए। एउटा मुद्दामा पक्राउ गरेर अन्य मुद्दा थप्दै जानु नै राज्यले रविमाथि साधेको प्रतिशोध हो, उनीहरूले भनेका थिए। जनता र समर्थकको साथ त रविलाई छँदै थियो। पछिल्लो समय मूलधारका नेताहरूले पनि रबि लामिछानेलाई खुलेर समर्थन गरेका छन् भने देशका सेलिब्रिटीहरूले पनि रबि लामिछानेमाथि राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। रविका जस्तै मुद्दा लागेका एमाले काङ्ग्रेसका नेताहरू अझै पनि खुलेआम हिँडिरहेका छन्, तर रबि लामिछानेमाथि मात्र किन मुद्दामाथि मुद्दा थपिँदैछ, उनीहरूले भनेका छन्। रबि लामिछानेको समर्थनमा आवाज उठाएका यी नेताहरूको बारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
नमस्ते। हिजोदेखि डाक्टर निकोलस भुसाल र म बीच कुरा भयो भनेर एउटा फेक च्याट गरेको स्क्रिनसट भाइरल छ। धेरै मान्छेहरूले यो के हो भनेर मलाई मेसेज पठाए, कतिलाई थाहा हुँदैन, तर जान्नेहरूले चाहिँ बिहान मलाई डोनाल्ड ट्रम्पले यसरी गुड मर्निङ दीपक भनेको, नरेन्द्र मोदीले कैसे हो भाइ भनेको र केपी ओलीले के छ दीपक भनेको त्यो च्याटको उसी मसँग छ भने मतलब यो च्याट फेक च्याट यसरी बनाउन मिल्छ